सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको निम्न माध्यमिक प्राथमिक तहको लागि वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। जुन शिक्षक सेवा आयोगले फागुनको अन्तिम साता 5000 शिक्षक खोल्ने जानकारी शिक्षक सेवा आयोगबाट प्राप्त भएसँगै हामीले प्राबी निमाविको वस्तुगत प्रश्नहरू हाल्ने गरेका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। स्थानीय पाठ्यक्रमको अवधिसम्म परीक्षण गरिएको थियो। कति अवधिसम्म परीक्षण गरेको थियो? 2061देखि 66सम्म। स्थानीय पाठ्यक्रम निर्माणमा कुन निकाय जिम्मेवार रहन्छ? स्रोत केन्द्र। स्थानीय पाठ्यक्रम परीक्षण कति जिल्लामा गरेको थियो? 10 जिल्लामा। यसै गरी स्थानीय पाठ्यक्रम कति विद्यालयमा परीक्षण गरिएको थियो? 50। स्थानीय पाठ्यक्रम निर्देशिका कहिले जारी भयो? 2064। यसै गरी स्थानीय पाठ्यक्रम स्रोत सामग्री कहिले जारी गर्यो? 2067। स्थानीय पाठ्यक्रम प्रारूप कति भागमा विभाजन गरिएको छ? 9। स्थानीय पाठ्यक्रममा कुनै विवाद सिर्जना भएमा त्यसको अन्तिम निर्णय गर्ने अधिकार कसको हुन्छ? पाठ्यक्रम विकास केन्द्रको। यसै गरी पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास निर्देशिका कहिले जारी भयो? 2073मा। यसै गरी शैक्षिक कार्यक्रमको सुधार र निर्माणका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ? यसको सही जवाफ हो निर्माणात्मक। विद्यार्थी कक्षामा प्रवेश गरेपछि कक्षा नछोडिन्जेल गरिने मूल्याङ्कनलाई के भनिन्छ? यसको सही जवाफ हो निरन्तर विद्यार्थी मूल्याङ्कन। बहुभाषिक शिक्षा परीक्षण कार्यक्रम कति विद्यालयमा सञ्चालन गरिएको थियो? यसको सही जवाफ हो 7वटा विद्यालय। बहुभाषिक शिक्षा परीक्षण कार्यक्रम कति भाषामा सञ्चालित थियो? 8 भाषामा। मातृभाषामा अनौपचारिक शिक्षा कुन निकायले सञ्चालन गर्न थालेको छ? यो चाहिँ अनौपचारिक शिक्षा केन्द्रले। यसै गरी अर्को प्रश्न रहेको छ, बहुभाषिक शिक्षा परीक्षण कार्यक्रम कति जिल्लामा लागू गरिएको थियो? 6 जिल्लामा। यसै गरी विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि कसले संशोधन गर्दछ? यसको सही जवाफ हो शिक्षा मन्त्रालयले। हवस् त, नमस्ते, शुभरात्रि।